नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। म नारायण औस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा बिहान 7:30 देखि 8:30 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा हामी विविध विषयमा समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्ने गर्छौँ र ती विषयवस्तुहरूमा कुराकानी गर्न हामीले तत्तत् विषयवस्तुसँग सम्बद्ध राख्ने व्यक्तिहरूसँगै कुराकानी गर्ने गर्दछौँ। आज मैले कैलाली बहुमुखी क्याम्पसको विषयमा कुराकानी गर्नेछु र आम सर्वसाधारण नागरिक समाजका अगुवा र तपाईँहरू जसले यो विषयमा आफ्नो धारणा राख्न चाहनुहुन्छ उहाँहरूको पनि मैले कुरा सुन्नेछु। सम्भवतः म आधा घन्टाभन्दा बढी समय तपाईँहरूका टेलिफोन कल लिनको लागि समय खर्चिनेछु भनेर भन्न चाहन्छु, जसको लागि 091410216 मा आम सर्वसाधारण तपाईँ श्रोताहरूले पनि यस विषयमा कुराकानी गर्न सक्नुहुनेछ। कैलाली बहुमुखी क्याम्पस 2037 सालमा स्थापना भएको थियो। कमर्स क्याम्पसको रूपमा, सामुदायिक क्याम्पसको रूपमा स्थापना भएको कलेज अहिले आउँदाखेरि जुन अवस्थामा छ, अब त्यसको then भनेको यहाँको समाजको नै हो भन्ने बुझाइ त्यहाँ कार्यरत प्राध्यापकहरूको, त्यहाँ पठन पाठन गरेका विद्यार्थी एवं अभिभावकको रहेको छ। र अहिले आएर चाहिँ सुदूरपश्चिममा त्रिभुवन विश्वविद्यालयको तीनवटा क्याम्पसहरू मात्रै आङ्गिक रहेको अवस्था, कञ्चनपुरमा रहेको सिद्धनाथ बहुमुखी क्याम्पस, डोटी क्याम्पस, त्यसपछि डडेलधुराको शिक्षा क्याम्पस बाहेकका क्याम्पसहरू आङ्गिक नरहेको स्थिति थियो हिजोका दिनसम्म भने अहिले आएर सुदूरपश्चिम विश्वविद्यालय स्थापना भइसकेपछि कयौँ क्याम्पसहरू सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा भएका छन् र सरकारको 100%, 100% लगानीमा विद्यार्थीहरूले पठन पाठन गर्न पाउने अवस्था सिर्जना भएको प्रति खुसी व्यक्त गरिएको छ। र कैलाली बहुमुखी क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाउने कसरत नभएका पनि होइनन्, भएका हुन् भन्ने गरिन्छ र त्रिभुवन विश्वविद्यालयकै आङ्गिक क्याम्पसको रूपमा यसले चाहिँ मान्यता पाउनुपर्छ भन्ने बोली अहिले पनि चाहिँ जबरजस्त रूपमा उठिराखेको छ। तथापि अहिले आएर कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा त्यो सहमति पत्रमा हस्ताक्षर भइसकेको छ र आङ्गिक क्याम्पस भएको छ। त्यसपछि धनगढी लगायतका चाहिँ अब चाहिँ धनगढीमै बसोबास गरिराख्नुभएका केही व्यक्तिहरूले यसप्रति तीव्र चाहिँ असन्तुष्टि पोख्नु भएको छ। कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि यसले जुन आर्जन गरेको छ, शिक्षा क्षेत्रमा जुन यसको एउटा चाहिँ पहिचान छ, त्यो खस्किने पो हो कि? सुदूरपश्चिम विश्वविद्यालय जसरी अस्तव्यस्त र राजनैतिक हस्तक्षेपका कारणले गर्दाखेरि उसले आफ्नो चाहिँ त्यो पहिचान नै एक किसिमले चाहिँ नराम्रो बनाएको स्थितिमा कैलाली क्याम्पसको स्थिति पनि त्यही पो हुने हो कि भन्ने चिन्ता स्वाभाविक रूपले चाहिँ उब्जिएको देखिन्छ। र यस विषयमा हामी नागरिक समाजका अगुवाहरूसँग मैले तीनजना व्यक्तिलाई छनौट गरेको छु। उहाँसँग मैले छोटो छोटो कुराकानी गर्नेछु र त्यसपछि तपाईँहरूका म टेलिफोन कल लिनेछु। 091410216 मा तपाईँहरूका टेलिफोन कल लिनेछु र भोलिको कार्यक्रममा मैले सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाउनु उचित छ भन्ने भनाइराख्ने कैलाली बहुमुखी क्याम्पसका प्राध्यापकहरू, क्याम्पस प्रमुख लगायत अब यो कदम ठिक छ भन्ने व्यक्तित्वहरूसँग, नागरिक समाजकै अगुवाहरूसँग, क्याम्पस व्यवस्थापन समितिका पदाधिकारीहरूसँग मैले कुराकानी गर्नेछु भोलिको दिन भने। आज मैले यो ठिक कदम भएन भनेर भनिराख्नुभएका व्यक्तिहरू र तपाईँहरूको लागि अब ठिक बेठिक के लाग्छ उहाँहरूलाई सुनेर कैलाली बहुमुखी क्याम्पस आङ्गिक क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि तपाईँलाई कस्तो लागेको छ भनेर आफ्नो धारणा राख्नको लागि पनि फोन कल गर्न सक्नुहुनेछ 091410216 को लाइनमा भने हामी चाहिँ कुराकानी नागरिक समाजका अगुवा प्रमोद पाठकसँग सर्वप्रथम मैले कुराकानी गर्नेछु, त्यसपछि पुष्पराज जोशी, त्यसपछि लोकराज जोशी, तीनजनासँग कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भएको छ र यो प्रक्रियाप्रति असन्तुष्टि व्यक्त गर्नुहुने नागरिक समाजका अगुवाहरूसँग मैले कुराकानी गर्नेछु भनेर योभन्दा अगाडि भनिसकेको छु र भोलि मैले क्याम्पसका प्राध्यापकहरू, क्याम्पस व्यवस्थापन समिति र यो प्रक्रिया, यो कदम ठिक छ भन्ने नागरिक समाजका अगुवाहरूसँग कुराकानी गर्नेछौँ। आज भने यो कदम ठिक भएन, यसले गर्दाखेरि कैलाली बहुमुखी क्याम्पसको जुन साख छ त्यसमा चाहिँ धक्का लाग्छ भन्ने कोणबाट कुराकानी गर्नुहुने नागरिक समाजका अगुवाहरूसँग कुराकानी गर्दैछौँ तीनजना। त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछौँ। हामीसँग कुराकानी गर्नको लागि नागरिक समाजका अगुवा प्रमोद पाठक जोडिनु भएको छ। पाठक सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार नमस्कार, धन्यवाद सर।
हजुर सर, अब यो चाहिँ कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनेको छ। सस्तोमा सर्वसुलभ तरिकाले हाम्रा छोराछोरी भाइ बहिनीहरूले पढ्न पाउने अवस्था सृजना भएको छ। तर यो प्रक्रियाप्रति यहाँको पनि असन्तुष्टि चाहिँ रहेको पाइयो। किन असन्तुष्टि चाहिँ राख्नुभयो यहाँले?
सरकारी आङ्गिक क्याम्पस हुनु राम्रो हो, तर अब कसको हुने भन्ने कुरा हो। सुदूरपश्चिम विश्वविद्यालय त अब के भने धेरै बदनाम छ होइन। त्यो स्थापना कालदेखि अहिलेसम्म जति दिन त्यो चल्या होला त्योभन्दा बढ्ता दिन त त्यहाँ झै झगडा लफडा, त्यो दलगत राजनीतिदेखि लिएर अन्धाधुन्द अस्तव्यस्त भएर त्योभन्दा चल्याभन्दा बढ्ता दिन त्यो तालाबन्दी भयो होला। अब त्यस्तो विश्वविद्यालयमा त्यो विश्वविद्यालयभन्दा आकारमा पनि कैलाली क्याम्पस ठुलो छ, धन सम्पत्ति रुपियाँ पैसामा पनि कैलाली क्याम्पस ठुलो छ। त्यो विश्वविद्यालयको सम्पूर्ण विद्यार्थीभन्दा बढी कैलाली क्याम्पसका विद्यार्थी छन्। अनि त्यो विश्वविद्यालयको मार्केट भ्यालुभन्दा एउटा क्याम्पस कैलाली क्याम्पसको मार्केट भ्यालु बढी छ, गुडविल बढी छ, सबै चिज बढी छ। अब सबै चिज राम्रो भएको देशको सबैभन्दा राम्रो उत्कृष्ट क्याम्पस, जसको स्थिर सम्पत्ति पनि असाध्यै धेरै छ, जग्गा जमिन पनि असाध्यै धेरै छ, विद्यार्थी सङ्ख्या पनि दसौँ हजारको छ, रिजल्ट क्वालिटी पनि असाध्यै धेरै राम्रो छ। सुदूरपश्चिमाञ्चलका 9 जिल्लाका धेरै ठुलो सङ्ख्याका मानिसहरूले त्यहाँबाट सस्तोमा आफ्नो क्वालिटीको सेवा पाएका छन्। त्यस्तो विश्वविद्यालयलाई, त्यस्तो क्याम्पसलाई लगेर त्यो सुदूरपश्चिम विश्वविद्यालय जो एकदमै भद्रगोल छ, अस्तव्यस्त छ, डामाडोल छ, त्यो भित्र छिराइदिनु भनेको त त्यो त एक नम्बरको अकबरी सुनलाई छ्या लाग्या फलाम बनाइदिनु जस्तो भयो कि। अनि के कैलाली क्याम्पससँग त हाम्रो धेरै सरोकार हो। हाम्रो सुदूरपश्चिमाञ्चलमा कुनै यस्तो धरोहर छैन जसले कैलाली क्याम्पसका जति सुदूरपश्चिमका वासीका जनताहरूलाई सेवा दिएको होस्। एउटा गेटा आँखा अस्पताल हो र एउटा कैलाली बहुमुखी क्याम्पस हो। धेरै ठुलो सङ्ख्यामा यहाँका बासिन्दाहरूलाई थोरै पैसामा राम्रो क्वालिटीको सेवा सुविधा दिएको भनेको त्यही हो। अब गेटा आँखा अस्पतालको 90% भन्दा बढी मान्छे इन्डियन छन्, किनकि आँखा त बिग्रेपछि जाने न हो त्यहाँ त। त्यसले गर्दाखेरि पढ्न त सबैले पढ्नुपर्छ। त्यसले गर्दा कैलाली क्याम्पसले हजारौँ लाखौँ मान्छेहरूलाई सुविधा दियो, क्वालिटीको एजुकेसन दियो, थोरै पैसामा दियो। त्यो त सबै अब तपाईँको त्यो अन्धाधुन्द त्यो त्यस्तो भाँड भैलो भएको यो युनिभर्सिटीमा गएपछि त सबै त्यो हराउँछ। हेर्नुहोस् भोलिका दिनमा 2 वर्षपछिसम्म हराउला।
तर सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक भएर पनि सो जुन चाहिँ जे कुरा आर्जन गरेको छ, जुन विश्वसनीयता, जुन शैक्षिक एउटा चाहिँ क्रेडिबिलिटी अथवा त्यो चाहिँ छ सुदूरपश्चिम के अरे चाहिँ कैलाली बहुमुखी क्याम्पसको, त्यो त यथावत रहन सक्छ नि। झन् चाहिँ सुदूरपश्चिम विश्वविद्यालयलाई पनि माथि उकास्नको लागि यसको भूमिका अझ महत्त्वपूर्ण होला नि, गइसकेपछि त राम्रो नै होला नि।
सुदूरपश्चिम विश्वविद्यालयको त हेर्नुहोस् सुवर्ण अवसर हो उसको त, एकदमै राम्रो भाग्य खुलिगयो उसको त, किनकि यति ठुलो प्रपर्टी, यति धेरै पैसा जम्मा भएको क्याम्पस, यति धेरै ठुलो सङ्ख्यामा विद्यार्थी भएको क्याम्पस होइन, यति धेरै गुडविल, यति धेरै मार्केट भएको क्याम्पस उसले पायो होइन। ऊ त अहिलेसम्म सम्पूर्ण क्षमता गरे पनि कैलाली क्याम्पस बराबर छैन कि। त्यसले गर्दाखेरि अब त्यो त उसको लागि त धेरै राम्रो भइगयो हेर्नुहोस् होइन। त्यो युनिभर्सिटी नै यो क्याम्पस जत्रो छैन होइन,
सुदूरपश्चिम विश्वविद्यालय पनि हाम्रै विश्वविद्यालय, हाम्रै चाहिँ प्रदेशमा रहेको कैलाली क्याम्पस त्यसमा समाहित भयो भने त उसको पनि साख माथि आउँछ नि, यो त राम्रै भएन।
हाम्रै हो, त्यसलाई राम्रो बनाउनु पर्छ। त्यसलाई राम्रो बनाउनको लागि अर्कालाई सुझाइदिनु हुँदैन कि। सुदूरपश्चिम विश्वविद्यालयलाई राम्रो बनाउनु पर्छ, त्यो हाम्रो विश्वविद्यालय हो, त्यो एकदम राम्रो कुरा हो, त्यो त्यसका लागि हामीले खटेर लाग्नुपर्छ, त्यो ठिक छ। तर त्यसलाई राम्रो बनाउनका लागि एउटा बनी बनाऊ दसौँ हजार मान्छेहरूलाई सेवा दिएको संस्थालाई डामाडोल गरिदिनु त हुँदैन, त्यसलाई डुबाइदिनु हुँदैन। त्यसलाई डुबाएर त्यसलाई बनाउने होइन कि यसलाई नडुबाइकन त्यसलाई बनाउने हो कि, त्यो गर्नुपर्छ।
डुब्छ नै भनेर चाहिँ भन्ने आधारहरू पनि त दिनु पर्ला नि तपाईँहरूले। त्यत्तिकै चाहिँ जस्तो कि जस्तो म एउटा सानो प्रसङ्ग यहाँलाई चाहिँ भनिहालौँ।
नारायणजी,
त्रिभुवन विश्वविद्यालय वार्षिक रूपमा 6-7 करोड रुपियाँ चाहिँ यो कैलाली बहुमुखी क्याम्पसले चाहिँ तिर्दो रहेछ। दशौं वर्षसम्म पहल गर्दाखेरि पनि यो सुदूरपश्चिममा कैलाली क्याम्पसले सञ्चालन गर्न सक्ने चाहिँ संकायहरू, विषयहरू जस्तो प्राविधिक धार त दिँदै नदिने त्यस्तो रहेछ। अनि महँगो पनि पर्ने, आङ्गिक भइसकेपछि त सस्तो पर्छ। सुदूरपश्चिम विश्वविद्यालयका प्राविधिक धारहरू सबभन्दा पहिला कैलाली क्याम्पसबाटै सञ्चालन गर्ने भन्ने सहमति पनि भएको रहेछ। यस्तोमा त यो चाहिँ सुखद भयो, राम्रो भयो, तर सुदूरपश्चिम विश्वविद्यालय कैलाली बहुमुखी क्याम्पस जस्तै सुदूरपश्चिम विश्वविद्यालयलाई पनि मनाउनुपर्छ भनेर खबरदारी गर्नु जायज भयो। अब यो बिग्रिन्छ भत्किन्छ भनेर चाहिँ भन्नु भनेको त अलिकति चाहिँ यो नकारात्मकता धेरै भएन र?
नकारात्मक सत्य कुरालाई नकारात्मक कुरा भन्नु हुँदैन। हेर्नु, सत्य सत्य हो, चाहे नकारात्मक होस् चाहे सकारात्मक होस्, होइन? तपाईँ अहिले हेर्नुहोस् न, जुन विश्वविद्यालयमा यो क्याम्पस गयो त्यसको हैसियत, त्यसको औकात, त्यसको क्षमता हेर्नुहोस्, यसको औकात क्षमता हेर्नुहोस्, यसको गुडविल हेर्नुहोस्, त्यो त प्रष्टै देखिन लाग्छ त। अनि त्यसलाई पनि नकारात्मक भन्ने जे चिज प्रष्टै देखिँदैछ त्यसलाई। हो, जेठको महिनामा घाम लाग्नु नराम्रो लाग्छ, तैपनि सूर्य त आउँछ नि, त्यसलाई त सहन त गर्नु पर्यो नि। सत्य त सत्य हो त, आयो त सूर्य त, त्यसलाई चाहिँ झेल्नु पर्छ। त्यस्तै किसिमले कहिलेकाहीँ भातै मात्र कति खाउँ, दाल पनि खाउँ भन्दैमा नालीमा भएको किडा पडेको दाल ल्याएर खानु त भएन नि, त्योभन्दा त भातै मात्र खानु ठिक छ नि। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयको सर्टिफिकेटले विश्वभरिका ठाउँमा त्यो विद्यार्थीको हातमा भएको सर्टिफिकेटले चिनिन्छ, देशभरिमा चिनिन्छ, भारतमा पनि चिन्छन् त्यसलाई। तर सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको हातमा भएको सर्टिफिकेट त्यो विद्यार्थी कहाँ बिक्ने? त्यो विद्यार्थीले भोलि त्यत्रो धेरै मेहनत लगाएर पढ्यो पढ्यो पढ्यो, लास्टमा सुदूरपश्चिम विश्वविद्यालयको हातमा उसको सर्टिफिकेट आयो, त्यो सर्टिफिकेटले उसको त्यो सेल कहाँ हुने हो? त्यो सर्टिफिकेट त्यो त भोलि अक्सफोर्ड विश्वविद्यालय, तपाईँको हार्वर्ड विश्वविद्यालय, एमआइटी होइन, प्रिन्सटन विश्वविद्यालयले यो विद्यार्थी हाम्रो उहाँ भर्ना भएको छ भनेर मात्र लेख्यो भने एम्बेसीले तुरन्त भिसा दिन्छ, किनकि त्यो विश्वविद्यालयहरूको त्यति वेट हुन्छ कि, हो कि न? अब ऐरे गैरे त्यहीँ त्यसै देशका ऐरे गैरे युनिभर्सिटीले लेख्यो भने त्यसै देशको विश्वविद्यालयले भिसा दिँदैन, त्यस्तो हुन्छ कि। ब्रान्ड नेम हुन्छ नि जो मार्केटमा चलेको,
सुदूरपश्चिम विश्वविद्यालयमा कैलाली क्याम्पस गइसकेपछि जुन तपाईँ अब यहाँको नागरिकहरूको चासो सरोकार छ, यसलाई चाहिँ काठमाडौँ विश्वविद्यालय जस्तै, पोखरा विश्वविद्यालय जस्तै गुडविल राम्रो भएको, त्रिभुवन विश्वविद्यालय जस्तै राम्रो भएको बनाउन सकिने त छ नि, त्यो अवसर त छ नि, होइन?
बनाउन सकिएला, तर वर्तमान अवस्थामा एक नम्बरी सुनलाई खिया लागेको फलाम बनाइदिनु त भएन नि। त्यो फलामलाई के न के गरी गरिकन सुनको जल्प लगाइकन त्यस्तो त्यस्तो बनाइएला भोलिका दिनमा, तर अहिले त्यो गरिदिनु भएन नि। यो खालि यो कर्मचारीहरूको आफ्नो स्वार्थका कारण भयो क्या यस्तो।
दूरगामी हिसाबले त यो निर्णय ठिक छ नि, होइन र?
खालि कर्मचारीहरूलाई सरकारी जागिरी चाहियो, सरकारी जागिरी चाहिए हुनाले सरकारी जागिरी बनाउनका लागि जुन संस्थामा जागिरी खान आयो त्यही संस्था डुबाइदिनु त भएन नि।
दूरगामी हिसाबले त यो निर्णय ठिकै छ नि, होइन?
मेरो जागिरी सरकारी जागिरी हुन्छ भन्दैमा मैले आफ्नो संस्था डुबाइदिनु त भएन नि।
हजुर
अब भोलि त्यो भविष्य के हुने बच्चाको, त्यो बच्चाले त्यत्रो पढ्छ पढ्छ अनि त्यो कामै नलाग्ने युनिभर्सिटीको सर्टिफिकेट हातमा आयो भने त्यसले कहाँ जागिरी पाउँछ, कहाँ त्यसले भिसा पाउँछ, कहाँ त्यो सेल हुने क्या त्यो सर्टिफिकेट।
हजुर, यहाँको विचार।
अनि भोलि हेर्नु होला तपाईँ, म तपाईँलाई प्रष्ट रूपमा के भनिदिन्छु भने भोलि 2 वर्षसम्म त लाजा काजा पनि राम्ररी पढाउँछन् यिन टिचरहरूले है। अब 2.5 वर्षपछि के हुन्छ भने 5 देखि 10% टिचरहरू हाजिरी कैलाली क्याम्पसमा हुन्छन्, अनि त्यसपछि पढाउन चाहिँ ऐश्वर्य विद्यानिकेतन के अरे हाम्रो स्टेपिङ स्कुल अरू अरू स्कुलमा पढाउन गएका हुन्छन्, हाजिरी त्यहाँ हुन्छ। अनि त्यो ताल हुन्छ के, किन युनिभर्सिटी आफै अस्तव्यस्त भाँड भेलो छ, ताल बेतालको छ। अनि त्यसपछि त्यसका त्यो भित्रका त्यस अन्तर्गतका क्याम्पस खुबै तालको त हुँदैनन्। त्यसले गर्दाखेरि यो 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 डामाडाल हुन्छ, यो खालि यो नगरे पनि हुन्थ्यो के, यो सरकारी जागिरी बनाउने धुनमा यो सब बिगाडेको। यत्रो ठुलो क्याम्पस, यत्रो ठुलो धन सम्पत्ति, यत्रो ठुलो विद्यार्थी सङ्ख्या, यत्रो ठुलो जनाधार भएको, गुडविल भएको, देशकै सर्वोत्कृष्ट क्याम्पसमा पर्छ कि यो हाम्रो यस्तो समाजले चलाएको क्याम्पसहरूमध्येमा भने देशमा सबभन्दा बढी विद्यार्थी भएको क्याम्पसमा पर्छ यो।
भने त्यसलाई लगेर त्यस्तोमा हालिदिनु त ठिक थिएन।
प्रमोद पाठक सर, तपाईँको धारणा मैले लिएँ र यो जुन केही प्रश्नहरू यहाँले चाहिँ गर्नुभएको छ ती प्रश्नहरूलाई म भोलि हाम्रो कैलाली बहुमुखी क्याम्पस व्यवस्थापन समिति र त्यहाँको चाहिँ प्राध्यापकहरूसँग मैले सोध्ने प्रयास गर्नेछु। भोलि म उहाँहरूलाई निम्त्याउनेछु। यहाँले चाहिँ कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ नारायणजी।
आदरणीय श्रोता, नागरिक अगुवा प्रमोद पाठक हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसकेपछि पुष्पराज जोशीसँग म कुराकानी गर्न गइराखेको छु र टेलिफोन सम्पर्कमा सुनिलजीले उहाँलाई जोड्दै हुनुहुन्छ। त्यसपछि लोकराज जोशीसँग म छोटो छोटो चाहिँ कुराकानी गर्नेछु दुवैजनासँग। खास गरेर उहाँहरूले विमति चाहिँ किन जनाइराख्नु भएको छ, प्रमोद पाठक सरले चाहिँ भनेको कुरा नदोहोरिने गरी चाहिँ उहाँहरूले भनिदिनु होला भनेर म अनुरोध गर्नेछु र त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। आज सम्भव भए जति धेरै मैले तपाईँहरूका चाहिँ प्रतिक्रिया यो विषयमा लिन खोज्नेछु, जसको लागि 091410216मा तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। कुराकानी गर्नको लागि पुष्पराज जोशी हामीसँग जोडिनु भएको छ। पुष्पराज जोशी सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार।
तपाईँ पनि चाहिँ यो कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बन्यो भनेर चाहिँ प्रखर रूपले चाहिँ विरोध गरिराख्नु भएको छ। सामाजिक सञ्जाल पल्टाएर हेर्दाखेरि त्यो कुरा चाहिँ देखियो। यो चाहिँ तपाईँको चाहिँ रिसिबी नै भए जस्तो लेखिराख्नु भएको छ। यो प्राध्यापकहरूसँग हो कि तपाईँको या चाहिँ साँच्चीकै यो चिन्ता हो तपाईँको?
सर्वप्रथम त म यस विषयमा जो हाम्रो मित्र प्रमोदजीले आफ्नो विचार राख्नुभयो ती विचारहरूसँग अक्षरशः सहमत हुँदै होइन, म आफ्नो विचार के राख्न चाहन्छु भने जस्तो तपाईँले हाम्रो भौतिक जीवनमा पनि हेर्छौँ, एउटा बच्चा जन्मिने बित्तिकै गर्भबाट पनि जन्डिस लागेर आउँछ, त्यो हजुरहरूले विचार गर्नुभएको कुरा हो होइन है।
हजुर।
र जन्डिस लागेको बच्चालाई अहिलेको मेडिकल साइन्सले जति गरे पनि त्यो मतलब स्वस्थ बच्चाको रूप लिन पछिसम्म नसक्ने हुन्छ। र हजुरले विचार गर्नुभएछ यो सुदूरपश्चिम विश्वविद्यालय अहिले यो वर्ष त लकडाउनले गर्दा बन्द भयो, तर योभन्दा अघिल्लो वर्ष एक वर्षमा कति दिन खुलेको छ त? 50, 52, 55 दिन खुलेको छ। त्योभन्दा अधिकांश समय तालाबन्दीमा छ भने त्यस्तो ठाउँमा कैलाली क्याम्पसको गरिमालाई बिर्सेर कैलाली क्याम्पस कस्तो अवस्थामा स्थापित भयो, कुनै पनि संस्थालाई अर्को संस्थामा विलय गराउनुभन्दा पहिले त्यसको स्थापना कालको मर्म चाहिँ कसैले बिर्सनु हुँदैन है। त्यस बेला
स्थापना कालको मर्म त सर्वसुलभ शिक्षा दिने भन्ने थियो। राज्यको लगानी शिक्षामा न्यून भयो भनेर पनि हामीहरू भन्ने गर्छौँ। अनि राज्यले चाहिँ यो चाहिँ सरकारी आङ्गिक क्याम्पस बनायो भने निकै सस्तोमा चाहिँ विद्यार्थीहरूले पढ्न पाउँछ, प्राविधिक धारमा पनि पढ्न पाउँछ।
हजुर
यो अवसर आउँदाखेरि फेरि चाहिँ विरोध गर्ने भन्ने कुरा त यो दोहोरो चाहिँ मापदण्डमा त नागरिकहरूले बस्नु भएन नि।
हामीले अहिले पनि सरकारी क्याम्पसहरूको चाल देख्छौँ र प्राइभेट इफोर्ट जबसम्म हुँदैन तबसम्म क्याम्पस त्यो यो पनि त आखिर प्राइभेट कसैको नाफामूलक संस्था त होइन है, नाफामूलक संस्था होइन।
होइन, राज्यले फेरि चाहिँ शिक्षा स्वास्थ्यमा चाहिँ 100% लगानी गरोस् भनेर चाहिँ भन्ने, अनि उसले गर्न चाहँदाखेरि फेरि चाहिँ यो सरकारी भएर चाहिँ बिग्रिन्छ भनेर फेरि चिन्ता गर्ने भनेको त यो चाहिँ अब यो ठिक भएन भयो र?
राज्यले नै एउटा कुरो के छ नारायणजी भने राज्यले नै गर्ने हो भने राज्यले नै गर्ने हो, हाम्रा यहाँका राजनीतिक नेताहरूले नै यहाँ चाहिँ सरकारी निकाय सरकारी लगानी भित्र्याउने हुन् भने टियु मार्फत भित्र्याउनु न। आखिर किन एउटा संस्थाको इमेज धुम्ल्याएर हामीलाई त्यसमा पस्न बाध्य बनाइदिएछ होइन? राज्यले नै गर्ने हो भने त टियुबाट गराउनु न, जसको मतलब एफिलिएसनमा यत्रो वर्ष 40 वर्ष क्याम्पस चल्यो, फेरि त्यहीँबाट त्यसैको आङ्गिक बनाउन कोसिस गरौँ न। एउटा कुरा के छ भन्नुहुन्छ भने
पुष्पराज सर, यो त्रिभुवन विश्वविद्यालय मात्रै एउटा विकल्प हो भनेर सोच्नु भएन नि हामीहरू। अहिले त अब विकेन्द्रीकरण, सङ्घीयता भन्ने कुराहरू छ। सुदूरपश्चिम विश्वविद्यालय हाम्रो आँगनसँगै जोडिएको विश्वविद्यालयलाई देशकै उत्कृष्ट विश्वविद्यालय बनाउन सकिन्छ भन्ने आत्मबल जगाउने काममा पनि सहयोग सबैले गरिदिनु पर्यो नि। यसरी चाहिँ अब गरिएको निर्णयलाई हतोत्साहित हुने गर्ने खालका अभिव्यक्ति दिँदा त यसले राम्रो गर्दैन होला नि।
अच्छा औ होइन नारायणजी, मैले यहाँले भने जस्तै त्यो यो उसलाई सरकारी लगानीलाई निरुत्साहित गर्ने अथवा जनताको शिक्षाप्रतिको अधिकारलाई नजरअन्दाज गर्ने भन्ने किसिमको मेरो आशय होइन है। यो कुरा के हो भन्नुहुन्छ भने आखिर पढाइ के को लागि? क्वालिटीको लागि।
हामीले जुन क्वालिटी अहिले पाइरहेका छौँ क्वालिटीमा कम्प्रोमाइज हुन हुँदैन, कुनै हालतमा हुन हुँदैन।
अहिले जो पढाइराखेको प्राध्यापकहरू हुनुहुन्छ त्यही प्राध्यापक त्यही भवन रहने हो।
जुन
पाठ्यक्रम अब विश्वविद्यालयको लगभग लगभग सबैको एउटा एउटै उस्तै उस्तै हुन्छ। अब विश्वव्यापी मापदण्डलाई नै चाहिँ अङ्गीकार गरिएको हुन्छ। अब त्यो अवस्थामा हिजोका दिनमा तालाबन्दी हुन्थ्यो भनेपछि आजका दिनमा त छैन नि, भोलि पनि रहँदैन। हामी त्यो भित्र समाहित भइसकेपछि अझ यसले चाहिँ उत्तरोत्तर प्रगति गर्छ भन्ने आत्मविश्वास किन न चाहिँ अङ्गीकार गर्ने भनेर चाहिँ सोचिदिनु परेन यहाँहरूले?
एउटा कुरा के हुन्छ भने न्युट्रल चिजका लागि पोजिटिभ थिङ्किङ सायद सम्भव पनि हुन्छ होइन। र पोजिटिभ थिङ्किङ भन्दैमा हिजोकै दिन बिर्सिएर अगाडि बढ्नु पनि हुँदैन। र अर्को कुरा तपाईँलाई मैले भन्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने यो कैलाली क्याम्पस एफयुमा समाहित हुने कुरो चाहिँ 2 वर्ष पुरा कुरा हो। 2 वर्ष अगाडिका चाहिँ त्यो एकमा हुँदाखेरि जुन बहस चलाइएको थियो त्यो बहसमा नागरिक स्तरबाट चाहिँ त्यहाँ जानुपर्छ भन्ने किसिमको कसैको आवाज थिएन। त्यहाँ जानुपर्छ भन्ने आवाज चाहिँ यो मतलब प्राध्यापकहरूको मात्रै थियो र यो यस्तो निकृष्ट शब्दहरूमा पनि थियो कि त्यहाँका केही त्यहाँ प्राध्यापकहरू, केही प्राध्यापक साथीहरू राजनीति नेताको दर्जामा हुनुहुन्छ र उहाँहरूले त्यसपछि दिएका अभिव्यक्तिहरू मतलब
तर यो प्राध्यापकहरूलाई जुन चाहिँ यहाँहरूले उहाँहरूको चाहिँ के अरे इच्छामा कैलाली बहुमुखी क्याम्पस आङ्गिक भयो भनेर जुन चाहिँ आरोप गरिराख्नु भएको छ नि, अब त्यहाँभित्र चाहिँ हेर्ने हो भने साँच्चीकै त्यो कुराहरू बुझ्ने हो भने आर्थिक रूपले जे जति अहिले उहाँहरूले चाहिँ कमाइ गरिराख्नु भएको छ नि, त्रिभुवन विश्व के अरे चाहिँ सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि र त्यहाँभित्रको चाहिँ उहाँहरू चाहिँ प्राध्यापक, उपप्राध्यापक, सहप्राध्यापक भइसकेपछि उहाँहरूको आम्दानी घट्छ, उपदानहरू धेरै पाउनुहुन्थ्यो लाखौँ, त्यो घट्छ, यो सबै कुरा घट्छ। यो एक किसिमले चाहिँ त्याग उहाँहरूले गरिराखेको कुरा नबुझ्ने, स्थायी हुनका लागि मात्रै भनेर चाहिँ भन्ने कुरा जुन गरिएको छ त्यो थायी हुनुभन्दा त कैलाली बहुमुखी क्याम्पसको प्राध्यापक भएर त्यसबाट रिटायर भएर उपदान झन्डै झन्डै 1 करोडको वरिपरि पाउँछन् भन्ने कुरा भनिन्छ। यो कुरालाई नबुझ्ने अनि यहाँको चाहिँ शैक्षिक समुन्नयनका लागि विश्वविद्यालयलाई पनि माथि लैजानुपर्छ आफू सँगसँगै, अनि यहाँको चाहिँ सबै शैक्षिक संस्थाहरूलाई मा चाहिँ सरकारी लगानी भयो भने त्यो निकै नै फलदायी हुन्छ भन्ने कुरालाई बिर्सिदिने र हिजोको चाहिँ अन्धकारलाई देखाएर भोलिको भविष्यलाई प्रति चाहिँ त्रसित बनाउने काम त गर्नु भएन नि नागरिक समाजका अगुवाहरूले पनि।
होइन। नारायणजी, एउटा कुरा के हुन्छ भने हजुरको स्थापना कहिले भयो भन्दा निरङ्कुश कालमा भयो। तर निरङ्कुश कालमा पनि एउटा सरकारको प्रतिनिधिले हामीले चलाएर मात्रै चल्दैन भनेर उनले चाहिँ समाजका त्यो क्याम्पस निर्माणमा योगदान गर्ने केही समाजसेवीहरूलाई जसले बढी योगदान गरेका थिए उहाँहरूलाई चाहिँ ल्याएर आजीवन सदस्य बनाउनु भयो। साधारण एउटा चाहिँ एक जमात भयो र त्यो जमातले क्याम्पस चलायो त्यसपछि होइन। र आज चाहिँ 40 वर्ष पुग्दा पनि त्यो जमातमा एउटा थपघट गर्ने उद्देश्य राखिएन र धेरैजसो 40 वर्षको दौरानमा धेरैजसो चाहिँ त्यो सभाका अग्रजहरू निधन भइसक्नुभयो र केही अग्रजहरू चाहिँ अशक्त हुनुहुन्छ र थोरै नोमिनल चाहिँ पब्लिक पार्टिसिपेसन त्यहाँ देखिन्छ है। र यस्तो अवस्थामा सञ्चालक समितिले यस्तो महत्त्वपूर्ण निर्णय गर्दा के हामी अभिभावक केही पनि होइनौँ त? होइन, हामी अभिभावक केही होइनौँ। हामी अभिभावकले प्रश्न चिन्ह उठाउँदा त्यहाँका
तर अभिभावकहरूले पनि जस्तो एउटा चाहिँ कैलाली बहुमुखी क्याम्पसमा अहिले जुन चाहिँ सामुदायिक कलेजको रूपमा स्थापना भएर सञ्चालन भइराख्दाखेरि सामान्य चाहिँ यो शिक्षातर्फको मानविकीतर्फको चाहिँ संकायमा यो स्नातकोत्तर गर्दाखेरि 1 लाखभन्दा बढी खर्च गर्नुपर्ने स्थिति चाहिँ छ अहिले। आङ्गिक भयो भने त्यो त एकदमै न्यून खर्चमा विद्यार्थीले पढ्न पाउँछ। यो कुरा, यो सत्यलाई बिर्सिदिने अनि सुदूरपश्चिम विश्वविद्यालयलाई पनि त्रिभुवन विश्वविद्यालय भन्दा अझ राम्रो बनाउन सकिन्छ भन्ने सत्यलाई पनि चाहिँ बिर्सिदिने, आफ्नै क्षमता, आफ्नै चाहिँ अब त्यो एउटा चाहिँ आशावादितामाथि चाहिँ प्रश्न चिन्ह खडा गरिदिने, गर्दाखेरि त हाम्रो प्रगति फेरि कहाँ होला र? हाम्रो प्रगतिलाई फेरि चाहिँ अङ्गीकार गरिदिनु पर्ने काठमाडौँले नै।
सर यस्तो छ, कसैको भनाइमै लागेर गर्नुभन्दा जस्तो हामीलाई हाम्रा यी वर्तमान प्रधानमन्त्रीले 5 वर्षमा पूर्व पश्चिम रेल दौडाउँछु भन्नुभएको थियो, त्यो सम्भव भएन, किनभने उहाँको विगत पनि त्यस्तो थिएन, मतलब फ्युचर पनि त्यस्तो होला भन्ने आशा गर्न सकिँदैन। र यो एफयुमा अहिले जो छ एकदमै हतारमा निर्णय गरियो। जुन अवस्थामा यो बहस छेडियो त्यस बेला त त्यो 40 दिन पनि मुस्किलले खुलेको थियो त्यो वर्ष चाहिने युनिभर्सिटी। त्यस्तो बेलामा पहल गर्ने भने नियत खराब छ भन्ने हामीले बुझ्ने कि नबुझ्ने? अर्को कुरा, अभिभावकले प्रश्न उठाउँदा, तत्कालीन अवस्थामा अभिभावकहरूले प्रश्न उठाउँदा सञ्चालक समितिभन्दा पहिला चाहिँ प्राध्यापकहरूले दिएका छन्। उहाँहरूका केही स्क्रिनसटहरू मसँग अहिले पनि सुरक्षित छन् र ती त्यसमा अभिव्यक्त भाषा हेर्दा उहाँहरूलाई प्राध्यापक भन्न मलाई पनि शरम लाग्छ। मैले पढेको गरिमामय क्याम्पसका प्राध्यापकहरूको स्तर यो छ भन्ने पनि भन्ने हेर्दाखेरि मलाई आफैलाई लाज लागेर आउँछ।
प्राध्यापकहरूले त्याग गरिराख्नु भएको छ, सो त्यागलाई तपाईँहरूले नबुझिदिँदाखेरि स्वाभाविक रूपमा एउटा मान्छे भएको आधारमा आक्रोश त पोखेका पनि होलान् होइन? अब त्यो आक्रोशलाई हामी राम्रो गर्न खोज्दैछौँ, हाम्रो चाहिँ राम्रो गरेको मर्म नबुझिदिने भनेर चाहिँ भनेको हुनसक्छ।
हजुर,
यसलाई त स्वाभाविक रूपमा लिनु पर्यो नि।
यो होइन, यसलाई यदि सेटल पोलिटिक्ससँग जोड्ने हो भने केपी काकाको चाहिँ जो आश्वासनहरूलाई जनताले साथ दिएन भने जस्तै हो, तपाईँले आफै बुझ्नुहुन्छ त्यो कुराहरू।
हवस् पुष्पराज सर,
किनभने मतलब यो हुटिट्याउ भन्ने एउटा चरा हुन्छ नि, आकाशतिर खुट्टा फर्काएको हुन्छ, किन फर्काइस् भन्दा चाहिँ मैले यो आकाश धानेको छु भन्छ। त्यो ठ्याक्कै त्यही स्थिति यहाँ छ सर। यो एफयुले हामीलाई अहिले यो कैलाली क्याम्पसको स्तर बढाउला भन्ने फिटिकै लाग्दैन, यो स्तर पनि लाग्दैन। तपाईँ हेरिराख्नुहोस्, म पनि यही भूमिमा अहिले 50 वर्ष बिताएको मान्छे हो। अझ पनि मैले ईश्वरको इच्छा भएसम्म यही भूमिमा समय बिताउनु पर्ने छ र म पनि हेरिरहेको छु होइन।
हवस् हवस् हवस्।
उहाँहरूले लेखेर दिनुहुन्छ, यो शैक्षिक स्तरमा ऊ हुँदैन भनेर संयुक्त प्राध्यापकहरूको लेखेर दिनुहुन्छ भने।
यहाँहरूले उठाएका प्रश्नहरू हामी भोलिको कार्यक्रममा सम्बद्ध पक्षसँग, कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक, त्यसपछि व्यवस्थापन समितिका र यो प्रक्रिया ठिक छ भन्ने नागरिक अगुवाहरूसँग मैले प्रश्न गर्नेछु। संवादको लागि समय दिनुभएकोमा धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय श्रोता, कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि यसप्रति तीव्र रूपमा असन्तुष्टि पनि पोख्नु भएको छ केही व्यक्तिहरूले, नागरिक अगुवाहरूले। केही भन्न अब त्यो सङ्ख्या धेरै हुनसक्छ, मेरो अब चाहिँ नलेजमा नहुन सक्छ सबैले के भन्नुभयो भन्ने कुराहरू, र त्यसपछि यो प्रक्रिया ठिक छ भनेर पनि भनिँदै आएको अवस्था हो। कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस हुने भएको छ, सहमति पत्रमा हस्ताक्षर भएको छ र विधिवत रूपमा आङ्गिक क्याम्पस भएको छ। सरकारी लगानी शिक्षा क्षेत्रमा अझ चाहिँ बढेको छ भन्ने कुराहरू भनिराख्दाखेरि नागरिक समाजकै एउटा समूह भनौँ अब आधा आधी भएको छ अथवा के छ त्यो त हामीले चाहिँ थाहा पाएनौँ, तर यो प्रक्रिया गलत भयो। सुदूरपश्चिम विश्वविद्यालय आफैमा धराशायी विश्वविद्यालय भएको, त्यहाँ चाहिँ पठन पाठन नहुने, तालाबन्दी लगायत राजनीतिक विभिन्न चाहिँ दबाब जालझेलबाट ग्रसित विश्वविद्यालयको आङ्गिक क्याम्पस सुदूरपश्चिम विश्वविद्यालय कैलाली बहुमुखी क्याम्पस हुनुले यो चाहिँ कैलाली बहुमुखी क्याम्पसको साख गिर्ने भयो भन्ने चिन्ता पनि गरिएको छ। र मैले आज यो विषयमा फरक मत राख्नुहुने नागरिक अगुवाहरूसँग कुराकानी गरिराखेको छु। लोकराज जोशीसँग कुराकानी गर्नेछु र उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि म सुनिलजीलाई अनुरोध गर्दछु। त्यसपछि तपाईँहरूको 091410216मा तपाईँहरूका टेलिफोन कल लिनेछु। आज मैले अरू दिनभन्दा अलि बढी चाहिँ तपाईँहरूका टेलिफोन कल लिनेछु र यो प्रक्रिया कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बन्नु ठिक छ अथवा छैन भनेर तपाईँहरूले आफ्नो धारणा चाहिँ अभिव्यक्त गर्न सक्नुहुनेछ। हामीसँग कुराकानी गर्नको लागि लोकराज जोशी जोडिनु भएको छ। लोकराज सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद सर।
हजुर, अब यहाँको दृष्टिकोण चाहिँ यो कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस चाहिँ हुनुहुन्थेन भन्ने हो?
हजुर, अब के छ भने म लगभग यो क्याम्पसको स्थापनाको सुरुवातदेखि नै सम्बन्धित छु र अब त्यसका प्रोफेसर डाक्टर हेमराज पन्तजी, सुरेन्द्र चन्दजी चेतराज ओझा लगायत सबै सुरुका मित्रहरू हामी समकक्षी हौँ।
हजुर
र त्यतिखेर हामीले पढ्दाखेरि हामीले यहाँ क्याम्पस नहुँदा काठमाडौँसम्म जानुपर्ने थियो अथवा नेपालगञ्ज जानुपर्ने थियो र त्यही उसलाई ध्यानमा राखेर तत्कालीन राज्यले भनौँ अथवा अञ्चाधिज्यूले यहाँ क्याम्पस खोल्ने सुरसार गर्नुभयो। र त्यो चाहिँ के को लागि थियो भने यहीँका विद्यार्थीहरूले पढ्न पाउन् भन्ने, शिक्षा पाउन् भन्ने उद्देश्य थियो। र त्यसले एउटा राम्रो फड्को मार्यो। सामुदायिक स्तरमा राख्दाखेरि सुरुमा बनाउँदाखेरि कुनै सम्पत्ति थिएन, पछि राज्यको सहयोगले नै त्यहाँ भएको रुखहरूको यताउति आम्दानीबाट एउटा संरचना बन्दै बन्दै गएर व्यापक रूपमा गएर सामुदायिक रूपमा राम्रोसँग स्थापित भएर चलेको हो। त्यति मात्रै होइन, अब त्यहाँका प्रोफेसर साहबहरूले अथवा प्राध्यापक साहबहरूले जो हुनुहुन्छ उहाँको मेहनतले गर्दाखेरि यो क्याम्पसका विद्यार्थीहरूको शैक्षिक स्तर पनि राम्रो भयो, गुणात्मक शिक्षा पनि पाउनुभयो।
हजुर।
कैयौँले पढेर स्थानीय रूपमा र अब राष्ट्रिय रूपमा नै नोकरीहरू पाउनुभयो र विदेशमा पनि गइराख्नु भएको छ यहाँको यही क्याम्पसबाट पास गरेर गएका विद्यार्थीहरू। अब मलाई के लाग्छ भने सरकारी लगानी आउँछ भन्ने कुरामा अब पहिलो कुरा त त्यो कहिलेसम्म कति आउने, कति विश्वसनीय हो भन्ने कुरा हुन्छ। र दोस्रो कुरा चाहिँ सामुदायिक र सरकारीमा, प्राइभेट र सरकारीमा धेरै फरक छ। सरकारी भन्ने बित्तिकै भोलि निश्चित रूपमा त्यसको गुणस्तर खस्किन्छ, खस्किन्छ, किनभने अब सामुदायिकमा सबै हामी सबैको हो भनेर जिम्मेवारी लिएको हुन्छ भने सरकारीमा चाहिँ सरकारी हो, हुँदै गर्छ, भए हुन्छ, नभए के हुन्छ भन्ने किसिमको अघि प्रमोद पाठक सरले भने जस्तै हुन्छ। अब तर मलाई एउटा अचम्म लागेको के छ भने जब त्यहाँको प्राध्यापकहरूको तलब पनि घटिरहेछ, उहाँहरूले पाउने सुविधा पनि घटिरहेछ, अनि उहाँहरू यसमा समाहित हुनलाई किन लागिराख्नु भएको छ?
त्यही त यो कुरा जस्तो सुदूरपश्चिम विश्वविद्यालयको हिजोको जुन चाहिँ गन्जागोलको अवस्था थियो त्यो कुरालाई देखाएर अहिले तर्सिने भोलिको सुखद भविष्यप्रति चाहिँ नजरअन्दाज गर्नु भनेको पनि यो अब आम रूपमा यहाँको चाहिँ जो सर्वसाधारण जो काठमाडौँ गएर जो विदेश गएर प्राविधिक लगायत अन्य विषयवस्तुमा चाहिँ उच्च शिक्षा हासिल गर्न सक्नुहुन्न उहाँप्रति घात गर्नु हो भन्ने कोणबाट पनि प्रश्नहरू तपाईँहरू जसले चाहिँ असहमति गरिराख्नु भएको छ नि, जनाइराख्नु भएको छ नि, उहाँ तपाईँप्रति त यो छ नि, जो सर्वसाधारण एउटा चाहिँ गरिबको बच्चाले पनि प्राविधिक धारको लगायत अन्य विषयवस्तुमा चाहिँ पठन पाठन गर्न पाउँछ नि घरबाटै, आङ्गिक भयो भने सरकारी लगानी हुन्छ, सस्तो हुन्छ, शुल्क सस्तो हुन्छ।
हजुर,
आफ्ना छोराछोरीहरूलाई काठमाडौँ चाहिँ विदेशमा लगेर चाहिँ पढाउने, गरिबका छोराछोरीहरूलाई चाहिँ घर नजिकै पढाउने वातावरण सिर्जना गर्दाखेरि विरोध गर्ने भनेर तपाईँहरूलाई त चाहिँ विरोधीको चाहिँ ट्याग लाग्ला नि फेरि।
हो, यिनीहरू कुरा छ। यिनीहरू कुरा के छ भने जो जन्मजात पोलियो भएर निस्केको व्यक्तिलाई, बच्चालाई सबल बनाउनु जसरी गाह्रो छ, त्यसै किसिमले यो सुदूरपश्चिमाञ्चल विश्वविद्यालयलाई सबल बनाउन गाह्रो छ। अब त के अब कैलाली बहुमुखी क्याम्पस त्यस विश्वविद्यालयमा जाने बित्तिकै त्यो सबल हुन्छ? यदि हो, त्यो हाम्रै हो, त्यो निश्चित रूपमा सुदूरपश्चिमकै लागि बनेको सुदूरपश्चिमकै विश्वविद्यालय हो भने पहिले त्यसलाई सुधारौँ न, यति हतार किन गर्नु पर्यो त्यसलाई सुधार्नलाई? बाहिर
अहिलेको नेतृत्व आइसकेपछि त सुदूरपश्चिम विश्वविद्यालयमा त्यस्तो चाहिँ जुन चाहिँ जे हिजोका दिनहरूमा हुन्थे तालाबन्दी लगायतका चाहिँ जुन विवाद हुन्थ्यो त्यो चाहिँ रोकिएको छ। यो कुरालाई हेर्दाखेरि पनि नेतृत्व राम्रो भयो भने परिवर्तन गर्न सकिन्छ भन्ने कुरालाई किन हामीले चाहिँ सम्मान गर्न नसकेको भन्ने प्रश्न हो नि।
यहाँनिर अर्को अघि अब काठमाडौँ पढाउँछन् भन्ने कुरामा मलाई त हामी त के एङ्गलबाट हेर्छौँ भने भोलि यो क्याम्पसको गुणस्तर खस्किँदै गयो र यसले मान्यता विदेशमा नि पाएन र अन्तभन्दा कमजोर हुँदै गयो भनेदेखि यहाँका अभिभावक बिचराहरू उनीहरूले अब जुन स्तरमा जुन पैसामा पढ्न पाइरहेको थिए त्योभन्दा बढी खर्च गरेर चाहे प्राइभेट क्याम्पसमा जानु परोस् या नेपालगञ्ज या काठमाडौँ कहीँ गएर पढ्नुपर्ने स्थिति पैदा हुनेछ।
तर तर चाहिँ अहिले हामीले सुखद पक्षहरूलाई चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ कैलाली बहुमुखी क्याम्पस जुन हिसाबले यो क्षेत्रको शैक्षिक धरोहर हो, हरेक संस्थाहरूमा देशैभरि कैलाली क्याम्पसबाट शिक्षा आर्जन नगरेको व्यक्ति नपुगेको सायदै नहोला भन्ने गरिन्छ। यही कुरालाई सुदूरपश्चिम विश्वविद्यालयबाट शिक्षा आर्जन गरेको व्यक्ति देशको हरेक अफिसहरूमा, अड्डाहरूमा चाहिँ पुग्न सक्ने वातावरण बनाउन त झन् कैलाली क्याम्पसले अझ महत्त्वपूर्ण भूमिका खेल्छ र सुदूरपश्चिम विश्वविद्यालयलाई पनि देशभरिकै उत्कृष्ट विश्वविद्यालय बनाउने सम्भावनालाई चाहिँ हामीले किन बुझ्न नसकेको भन्ने प्रश्न हो नि।
होइन, सम्भावनालाई त बनाउनु पर्छ, तर पहिला त्यसलाई सुधार गरेर अनि समाहित गर्ने कुरा हो नि त। पहिला त्यसमा जाने, भोलि त्यो भताभुङ्ग चलेको स्थितिमा अनि न यता हुन्छ न उता हुन्छ।
हजुर, पहिला विश्वविद्यालय सुधार्ने प्रयास हुनुपर्थ्यो, त्यो प्रयासहरू पर्याप्त नभएको हुँदाखेरि कैलाली क्याम्पसको स्थिति पनि नाजुक हुन्छ भन्ने तपाईँहरूको चिन्ता हो।
बिल्कुल।
यो समय र संवादको लागि, यो विचारको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूबाट आएका विचारहरूलाई म भोलि चाहिँ सोध्ने प्रयास गर्नेछु। यसको लागि धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नागरिक अगुवा लोकराज जोशी। त्योभन्दा अगाडि पुष्पराज जोशी र प्रमोद पाठकसँग मैले कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। 091410216मा फोन कल गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र सामाजिक सञ्जाल फेसबुक लगायत का भित्ताहरू चाहिँ यो विषयले रङ्गिएका छन्। सामाजिक सञ्जाल तातेको पाएको छु मैले। त्यसमा अब चाहिँ धेरै कुराहरू चाहिँ यो विश्व कैलाली बहुमुखी क्याम्पसमा पढाइराखेका प्राध्यापकहरूको स्वार्थमा यो चाहिँ आङ्गिक क्याम्पस भयो भनेर पनि लेखिएका कुराहरू चाहिँ आएका छन्। यो विषयमा म उहाँहरूसँग कुराकानी गर्नेछु। उहाँहरूका अवधारणाहरू पनि मैले भोलिको कार्यक्रममा सम्प्रेषण गर्ने प्रयास गर्नेछु। आज भने अब तपाईँहरू सर्वसाधारण तपाईँहरूले चाहिँ के सोच्नु भएको छ, यो प्रक्रिया ठिक छ अथवा गलत छ, आङ्गिक क्याम्पस हुँदाखेरिका फाइदाहरू तपाईँहरूले जानकारी पाउनु भएको छ छैन भनेर 091410216मा तपाईँको टेलिफोन कल लिनको लागि टेलिफोन लाइन खुला गरेको मैले जानकारी गराउन चाहन्छु। कैलाली बहुमुखी क्याम्पसको विषयमा जुनसुकै पक्षबाट पनि आफ्नो धारणा चाहिँ राख्न सक्नुहुनेछ। हुन पनि चाहिँ के छ भने हरेक कुरा गर्दाखेरि, नयाँ कुरा गर्दाखेरि त्यसमा फरक मत राख्नु, त्यसको विरोध हुनुले पनि त्यो संस्थालाई अझ बलियो बनाउन, कमी कमजोरीहरू सुधार गर्दै अगाडि बढ्न प्रेरित गर्छ। त्यही भएर हरेक कुरामा मौनम स्वीकृति लक्षणको उसबाट मात्रै चल्नु हुँदैन भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ र यो खबरदारीले पक्कै पनि सुदूरपश्चिम विश्वविद्यालय सँगसँगै कैलाली बहुमुखी क्याम्पसलाई पनि अझ चाहिँ राम्रो बनाउन प्रेरित गर्नेछ भन्ने हिसाबले हामीले कुराहरू चाहिँ लिनुपर्ने हुन्छ। टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। काटिएको छ, कृपया मिस कल नगरिकन कलै गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। 091410216मा पुनः कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नारायणजी नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म माया प्रकाश भट्ट हो तारानगरबाट।
हजुर, यहाँको चाहिँ के छ विचार, धारणा आफ्नो?
मेरो विचार धारणा भन्दा पनि मैले अलिकति यो गुदीको कुरो चाहिँ पत्ता लगाउनु खोजेको के भने, अब यो कुनै कुरो पनि अब यो समायोजन हुने भन्ने विषय जुन छ नि, एउटा त कहिलेकाहीँ के हुन्छ भने अब आर्थिक अवस्था कमजोर भएको किसिमले पनि मान्छे कसैसितको सहयोगको लागि चाहिँ समायोजन हुने हुन्छ।
हजुर
एउटा चाहिँ शिक्षाको स्तर कमजोर भएको व्यवस्था पनि योभन्दा माथिल्लो स्तरको मान्छेसित चाहिँ समायोजन हुन पायो भने चाहिँ शिक्षाको स्तर माथि जान्छ कि भन्ने टाइपका दुई तिनवटा कुरा। जस्तो हाम्रो पनि बिजनेसमा सहकार्य गर्नलाई चाहिँ हामी चाहिँ आफू आफैमा सक्षम नभएको कारणले चाहिँ अर्कामा समायोजन हुने, अर्काको सहयोगको लागि गइने भन्ने टाइपको पनि धारणा हुन्छ नि।
हजुर,
तर अब कैलाली यो बहुमुखी क्याम्पसको अवस्था त अहिले के भने आर्थिक हिसाबले पनि एकदम जुन 10-20 वर्ष पहिलेको अवस्था थियो त्यो छैन, अहिले सबल अवस्था छ र आर्थिक अवस्था पनि एकदमै राम्रो छ। उहाँहरूसित भएको प्रोपर्टीलाई पनि युटिलाइज गर्ने भनेपछि अर्कामा समायोजन भइरहनु पर्ने, अर्काको सहयोग लिनुपर्ने आर्थिक हिसाबले पनि त्यस्तो अवस्था छैन। जस्तो शिक्षाको गुणस्तरको हिसाबले पनि हुन्छ, भोलिको अवस्था राम्रो होला, हामीले नराम्रो होला भनेर मतलब गलतै परिकल्पना गर्ने होइन। तर अहिलेसम्म जुन सरकारी क्याम्पसहरूको, सरकारी विश्वविद्यालयहरूको शैक्षिक स्तरको जुन कुरो छ, अब राजनीतिक स्तरमा चाहिँ उहाँहरू चाहिँ अगाडि जान सक्नुहुन्छ होला, तर प्राइभेट किसिमको चाहिँ क्वालिटी अहिलेसम्म सरकारले प्राइभेट अनुसार लेभलको शिक्षाको क्वालिटी चाहिँ दिइराखेको अवस्था देखिँदैन। तर अहिले अब अभिभावक साथीहरूले, पुरानो लगानीकर्ता अथवा शुभचिन्तक साथीहरूले एउटा शङ्का गर्ने ठाउँ चाहिँ त भयो नि। अब यो किनभने आर्थिक अवस्था पनि हाम्रो कमजोर छैन, शिक्षा गुणस्तरको अवस्था पनि कमजोर छैन भनेपछि ठ्याक्कै के का कारणको लागि अथवा या त क्लियर भएर अलिकति पब्लिक मासमा अथवा एडभोकेसी गरेर सार्वजनिक सुनवाई यताउति गरेर जस्तो 5-7 वर्ष पहिले पनि यो कुरो निक्लिएको थियो, तर होइन यो चाहिँ त्यति आवश्यक हुँदैन कि सरकारीमा समायोजन हुनु त्यति उपयुक्त हुँदैन कि भन्ने किसिमले रोकिया हो। र अहिले त्यसलाई चिरफाड गरेर कसरी साथीहरू जानुभयो भन्ने कुरो, जाने नजाने भन्ने कुरो त उहाँहरू विज्ञ साथीहरूले कसरी विश्लेषण गर्नु भएको छ त्यसमा मेरो टिप्पणी छैन। तर ठ्याक्कै त्यहाँनिर बुद्धिको कुरो, त्यहाँ जाँदा प्लस पोइन्ट यो हामीले यो फाइदाका लागि त्यहाँ गएका हौँ र यसमा तपाईँहरूको भनाइ के छ भनेर अलिकति यसलाई सार्वजनिक सुनवाईको रूपमा ल्याउनुको लागि त्यससित प्रत्यक्ष जुन सरोकारवाला साथीहरू छन् तिनबाट अलिकति बुद्धिको कुरा तपाईँहरूले आफ्नै किसिमले कोट्याएर पब्लिकलाई जानकारी गराइदिनुहुन्छ कि भन्नु मात्रै खोजेँ मैले।
पक्कै पनि यहाँले चाहिँ जुन सवाल उठाउनु भएको छ यो सवाललाई म भोलिको कार्यक्रममा अवश्य सोध्नेछु। फोन कलको लागि धन्यवाद छ।
Thank you है। ल।
माया प्रकाश भट्ट हुनुहुन्थ्यो, नागरिक अगुवा हुनुहुन्छ उहाँ र व्यवसायी पनि हुनुहुन्छ। उहाँको प्रश्नलाई म भोलिको कार्यक्रममा सम्बन्धित चाहिँ अधिकारीहरूसँग मैले प्रश्न गर्नेछु जस्ताको त्यस्तै। अर्को टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
धेरै धेरै धन्यवाद नारायणजी, म सिद्धराज पनेरू बोल्दैछु।
हजुर
समसामयिक विषय उठाउनु भएकोमा म दिनेश एफएमलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
एउटा कुरा वास्तविकता के हो भने हाम्रो देशको दुर्भाग्य यहाँ विकास प्राथमिकताका आधारमा नभइकन पहुँचका आधारमा हुने परिपाटीले गर्दा हिजो सुदूरपश्चिम विश्वविद्यालय खुल्ने क्रममा पनि के के परिस्थिति भयो सम्पूर्ण शिक्षा क्षेत्रमा चासो राख्ने सबैलाई अवगत नै छ जस्तो लाग्छ मलाई। कैलाली बहुमुखी क्याम्पस त्यसै बेला पनि विश्वविद्यालय चलाउने हैसियत राख्दथ्यो। यहाँ त्यसको लागि धेरै प्रयास पनि भएका थिए, तर त्यो पहुँचका आधारमा सुदूरपश्चिम विश्वविद्यालय महाकालीमा गयो। हुने बिरुवाको चिल्लो पात भन्छ, दिनलाई चाहिँ बिहानीले चाहिँ प्रदर्शन गर्छ, आजको दिन कस्तो हुने भन्ने बिहानीले पनि प्रदर्शित गर्छ भन्छ। यो भविष्य राम्रो होला, त्यसको लागि हाम्रो शुभकामना छ। तर चाहिँ सुदूरपश्चिम विश्वविद्यालय खुलेको दिनदेखि त्यसले जुन हविगत भोगिरहेको छ त्यो अघि प्रमोद सरले पनि भन्नुभयो, पुष्पजीले पनि भने, त्यो अवस्था सबैले देखेको अवस्था हो। र कैलाली बहुमुखी क्याम्पस अहिले सुदूरपश्चिमको एउटा नमुना क्याम्पसको रूपमा स्थापित भएको संस्था एउटा जर्जर अवस्थामा रहेको संस्थामा जाँदाखेरि यो क्षेत्रवासी यहाँका मान्छेले चासो राख्नु एकदमै स्वाभाविक कुरा हो। यसलाई कसैले कुनै विचार उसँग चाहिँ दाज्नु हुँदैन जस्तो लाग्छ मलाई। तर ठिक छ, त्यो भोलि राम्रो होस्, हाम्रो शुभकामना छ। तर कैलाली बहुमुखी क्याम्पस आफैमा पनि विश्वविद्यालय सञ्चालन गर्न सक्ने अवस्थाको क्याम्पसलाई हो भोलि त्यहाँ सस्तोमा पढ्न पाइन्छ भनेर भोलिका दिन कुनै राम्रो विषय त्यहाँ पढाउन नै कसैले नचाह्यो। धनगढीका व्यवसायीले मतलब तमाम मतलब आफ्ना बच्चा हुर्काउने तमाम क्षेत्रका व्यक्तित्वहरूले मानौ यहाँबाट अर्को नेपालगञ्ज अथवा अर्को ठाउँमा पठाउने परिस्थिति भयो भने त त्यसले त झन् राम्रो गर्ने अवस्था हुँदैन। अब त्यो के कारणले समाहित भयो? हिजो सुदूरपश्चिम विश्वविद्यालय खुलेको बेला किन भएन त आखिर? त्यो यदि राम्रो थियो भने होइन, त्यो 2 वर्ष 3 वर्ष पहिले 4 वर्ष पहिले चाहिँ त्यहाँ नहुनु अहिले के कारणले राम्रो भयो? ठिक छ, हामी तपाईँको त्यो भोलिको कार्यक्रममा पनि सम्बद्धले के कारणले चाहिँ त्यसमा समाहित गए त्यो सुनौला। तर चाहिँ एउटा के हो कि अहिलेसम्म सुदूरपश्चिम विश्वविद्यालयको एकदमै जर्जर अवस्था देखिएको, तपाईँको हडतालै हडताल, बन्द बढी खुला कम भएको अवस्था देखिएको र राजनीतिले एकदम चरमग्रस्त भएको अवस्थामा देखिएको हुनाले सुदूरपश्चिममा र सुदूरपश्चिम धनगढीवासी जसले कैलाली बहुमुखी क्याम्पसलाई एकदम राम्रो सम्मानित संस्थाको रूपमा हेरेका थिए, उनलाई चाहिँ चिन्ता लाग्नु स्वाभाविकै हो। त्यही चिन्ता गर्ने मध्येको एउटा म पनि हो। धन्यवाद।
हवस्, यहाँको चिन्ता, यहाँको चासोलाई म भोलि प्रश्न गर्नेछु सम्बन्धित अधिकारीहरूसँग। कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक, क्याम्पस प्रमुख, व्यवस्थापन समितिका पदाधिकारीसँग मैले प्रश्न गर्नेछु भोलिको दिनमा, भोलिको नागरिक सवालमा। अर्को टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नारायण सर नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म मोहन कापडी बोल्दैछु हजुर।
हजुर मोहन सर, तपाईँको के छ धारणा?
अब यो हाम्रो एउटा हामीसँग भएको संस्कृति नै भनौँ कि के भनौँ हजुरको, जेमा पनि गरे पनि विरोध गर्ने र नगरे पनि गाली गर्ने विरोध गर्ने हाम्रो परम्परा नै बसेको एक किसिमको हामी सबैको बानी नै भइसकेको छ। हेर्नुहोस्, अब जहाँसम्म लाग्छ यो सुदूरपश्चिम विश्वविद्यालयमा कैलाली क्याम्पस समायोजन भएको छ। भोलिका दिनमा यहाँका बच्चाहरूको भविष्यका लागि अनि सस्तो सुलभ र सरल तरिकाबाट शिक्षा प्राप्त गर्नका निमित्त यो सकारात्मक विषय हो। अर्कोतिर अब हाम्रै घर आँगनमा भोलि हामी हाम्रा बच्चाहरू काठमाडौँ डेरा खोजेर विभिन्न ऋणदान गरेर जुन बाहिर पठाउँथ्यौँ र ती काठमाडौँ गइसकेका बच्चाहरू उनीहरूको सोच परिवर्तन भएर विदेश जाने प्रवृत्ति पनि एक किसिमले लर्को नै थियो। अनि त्यो प्रकारले गर्दा भोलि जुन काठमाडौँले दिने शिक्षा हाम्रो घर आँगनमा नै खुल्ने तयारी अहिले सुदूरपश्चिम विश्वविद्यालयमा यो केएमसी समायोजन हुँदै गर्दा मैले हिजो मात्रै यो धनगढी पोस्टमा पढेको थिएँ, अब एमफिएल र पिएचडीका कक्षाहरू पनि चाँडै नै खुल्नेछन् भनेर असाध्यै सकारात्मक कुरा हो। अब रह्यो कुरा मूल नेतृत्वको, हेर्नुहोस् मैले आजभन्दा 5 वर्ष पहिला बीबीसीको साझा सवालमा यो काठमाडौँको एउटा सरकारी विद्यालयको त्यो एकजना प्राध्यापक, महिला प्राध्यापकले नेतृत्व गरेको विद्यालयको बारेमा त्यो साझा सवालमा सुनेको थिएँ। हेर्नुहोस् त्यहाँ विद्यार्थी के अरे बच्चाहरू राख्नका निमित्त यो मन्त्री, नेता, सांसदको पनि पावर नपुगेर त्यो प्रकारको राम्रो एउटा क्रियाकलाप थियो त्यहाँ, असाध्यै राम्रो प्रवेश हो। यस्तो किसिमको मूल नेतृत्व यदि भयो भने मलाई लाग्छ यो केएमसीले पनि भोलि यहाँ मात्रै होइन हाम्रो काठमाडौँको बच्चा पनि यता आउन सक्ने प्रबल सम्भावना देखिन्छ। त्यसैले हामीले जेमा पनि विरोध मात्रै गर्ने, जेमा पनि गाली मात्रै गर्ने, यो ठिक भएन, यो बेठिक हो भन्ने, गरे पनि बेठिकै भन्ने, नगरे पनि बेठिक भन्ने त्यो प्रकारको प्रवृत्ति हामीमा यो त्यागिनुपर्छ र नेतृत्वले राम्रो गरेको खण्डमा मलाई लाग्छ यो एकदमै सकारात्मक कुरा हो भन्ने मैले बुझेको छु। हजुर,
हवस्, यहाँको विचार र फोन कलको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
मोहन कापडीजी हुनुहुन्थ्यो र यसपछि एउटा टेलिफोन कल, एउटा दुईटा टेलिफोन कल लिन सक्ने अवस्था रहेको छ। 091 410 216मा फोन गर्नको लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र भोलि कैलाली बहुमुखी क्याम्पसकै विषयमा कुराकानी गर्नेछौँ। कैलाली बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख, प्राध्यापक, त्यसपछि व्यवस्थापन समितिका पदाधिकारीहरूसँग मैले कुराकानी गर्नेछु। कैलाली बहुमुखी क्याम्पसलाई सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाउनु पर्नाका कारणहरू मैले उहाँहरूसँग चाहिँ माग गर्नेछु र तपाईँहरूले उठाएका प्रश्नहरूलाई पनि मैले समेटेर उहाँहरूलाई प्रश्न गर्नेछु। 091 410 216मा तपाईँहरूका टेलिफोन कल लिइराखेको छु। सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भएको छ कैलालीको धनगढीमा रहेको कैलाली बहुमुखी क्याम्पस र कैलाली बहुमुखी क्याम्पसमा दशौं हजार विद्यार्थीहरू अहिले पनि पठन पाठन गरिराख्नु भएको छ र देशैभरि कैलाली बहुमुखी क्याम्पसमा अध्ययन गरेको विद्यार्थीहरू पुगेको अवस्था छ। विभिन्न कलेजहरू, स्कुलहरू, विभिन्न अफिसहरूमा उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ। विभिन्न पेसा व्यवसायमा पनि स्थापित भइसक्नु भएको छ। देश विदेशमा जहाँ गए पनि कैलाली बहुमुखी क्याम्पसबाट शिक्षा आर्जन गरेका नागरिकहरू, नेपालीहरू भेट्न सकिन्छ, सुदूरपश्चिमेलीहरू भेट्न सकिन्छ। र भोलिको दिन पनि हिजोको जस्तै जसरी चाहिँ एउटा सुखद भविष्य देखेर कैलाली बहुमुखी क्याम्पसमा पढ्न आउने गरिन्थ्यो, त्यही चाहिँ यथावत रहन सक्छ कि सक्दैन भन्ने चिन्ता हुनु पनि स्वाभाविक हो। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
सर नमस्ते, म हरिश बोहरा कार्यालय गाउँबाट सर।
हजुर बोहराजी, यहाँको चाहिँ के छ यो कैलाली बहुमुखी क्याम्पसको सन्दर्भमा भन्न चाहनुहुन्छ कि अन्य विषयमा हो तपाईँको भनाइ?
म त्यही नै अहिले अब वास्तविक कुरो सर भने चाहिँ हाम्रो अब कैलाली बहुमुखी क्याम्पसलाई चाहिँ आङ्गिक विश्वविद्यालय बनाउने भन्ने जो कुरा सरकारबाट या यहाँको मतलब व्यवस्थापन यहाँको अब जनसमुदायबाट भएको छ। वास्तविक कुरो भन्ने हो भने आज हामीहरू एउटा भनौँ देश सङ्घीयमा त गइसकेको छ, हरेक प्रान्तमा हरेक विश्वविद्यालयको आवश्यकता परिरहेको छ। किनभने हाम्रो यहाँको सुदूरपश्चिमको एउटा गरिब विमुखा विद्यार्थीहरूले आफ्नै घर आँगनमा एउटा त्यो ठाउँमा पढ्नु पाएर, सस्तो सुलभ तरिकाले पढ्नु पाएर त्यसबाट शिक्षा आर्जन गरेर हरेक देशमा चाहिँ आफ्नो एउटा चाहिँ क्षमता देखाउन सक्छन् र आफ्नै देशमा त्यसबारेमा क्षमता देखाउन सक्छन्। भोलि डक्टरै त्यो स्कुलको एउटा भनौँ न एमबिबिएसको पढाइ भयो भने आफ्नै देशमा भएका हरेक भनौँ न हस्पिटलतिर आफ्नो एउटा योग्यता देखाउन सक्छन्। त्यो कारणले गर्दाखेरि एउटा आफ्नो एउटा यो विश्वविद्यालय हाम्रो लागि एकदम सौभाग्य हो। सुदूरपश्चिममा विश्वविद्यालय खोल्नु भनेको सौभाग्य हो र योबाट चाहिँ हाम्रो एउटा जेहनदार विद्यार्थीहरूले पनि मौका पाउनु पनि थियो। अब आज यहाँबाट चाहिँ त्यो पढ्दै गएर काठमाडौँको एउटा उपत्यकामा पढेर त्यहाँबाट हरेक किसिमका भनौँ न विद्या हासिल गरेर विदेशमा गएर पलायन हुने अवस्था पनि सिर्जना हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो अवस्था सिर्जना नहोस् र यसै ठाउँमा चाहिँ यस्तो शिक्षा हासिल गर्नु पाउन् भन्ने हाम्रो एउटा सोचाइ हो। र प्लस यसमा चाहिँ यो विद्यालयमा के अवस्था सिर्जना भइरहेको छ र यसलाई कसरी पानी भनौँ न डेभलपमेन्ट गर्न सकिन्छ र यहाँका भएका आर्थिक स्रोतलाई चाहिँ कसरी परिचालन गर्न सक्छ, आर्थिक स्रोत एउटा व्यक्तिले कसरी उपयोग गर्न सक्छ, त्यसबारेमा चाहिँ हामीले अध्ययन गर्नु र हामीले ध्यान दिनु एउटा उपयुक्त कुरो हो। तर अब यो यस्तो भयो, यो यसरी हुँदैन, यो यसरी समायोजन हुनु हुँदैन, यो यस्तो गर्ने भन्ने कुरा विरोधको भावना दिनुभन्दा पनि त्यसलाई चाहिँ कसरी जाने भनौँ न एउटा व्यवस्थापनतिर लैजाने र त्यसलाई कसरी पानी डेभलपमेन्ट गर्ने र हाम्रा ज्यादार विद्यार्थीले चाहिँ त्योबाट शिक्षा हासिल कसरी गराउने र त्यसलाई चाहिँ एकदम त्यो विद्यालयलाई चाहिँ कसरी डेभलपमेन्ट गराउने भन्ने हाम्रो एउटा सोच राख्नुपर्छ र यो अभिभावकहरूले पनि यसको चिन्तन राख्नुपर्छ र विरोधी भन्ने कुरा हुँदैन। किनभने कुनै पनि चिजको यता नेपाल सरकारबाट गएको आर्थिक स्रोत या चाहिँ हाम्रो विद्यार्थीबाट उठेको भनौँ यता फी, त्यसलाई चाहिँ एउटा त्यहाँको शिक्षक, त्यहाँको व्यवस्थापन समितिले एउटा व्यक्तिगत मनोमानी तरिकाले चाहिँ खर्च नगरेर सस्तो तरिकाले सस्तो हिसाबले हाम्रो विद्यालयले पनि शिक्षा पाउन् र त्यो आर्थिक स्रोत पनि एउटा त्यसलाई चाहिँ त्यो क्याम्पसलाई चाहिँ डेभलपमेन्ट गर्नु र त्यहाँबाट भएका भौतिक पूर्वाधारहरू अथवा हरेक किसिमका प्रविधिहरू र हरेक किसिमका कोणका प्रविधिहरू त्यहाँ स्थापना गरेर मान्छेले आफ्नो विद्यार्थीहरूले चाहिँ पाउने सुविधाहरू चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने मेरो सोचाइ हो सर।
हवस्, फोनका लागि र विचारको लागि हार्दिक धन्यवाद छ।
सर, एउटा कुरो चाहिँ मेरो अनुरोध छ, म जो हजुरलाई मैले हिजो फोन गरेको थिएँ, एकचोटि मैले त्यो बारेमा चाहिँ सामुदायिक वनको बारेमा चाहिँ हजुरले टाइम दिनु पर्ला भन्ने मलाई अनुरोध गर्छु सर।
हवस् हवस्, समयको लागि, फोनको लागि धन्यवाद छ। हाम्रो निर्धारित समय पनि सिद्धिएको छ र हरेक चाहिँ योजनामा हरेक कामको पछाडि त्यसमा चाहिँ प्रश्न गर्ने, त्यसमा जिज्ञासा राख्ने, त्यसमा फरक मत राख्नाले गर्दाखेरि त्यो काम गर्नेलाई जसले चाहिँ नेतृत्व गरिराखेको छ त्यो काम सम्पन्न गर्न अझ बल प्रयोग चाहिँ प्राप्त हुन्छ, अझ चाहिँ त्यो कामले चाहिँ सक्षमता हासिल गर्छ भन्ने कुरालाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ। र कैलाली बहुमुखी क्याम्पसको साख नगिरोस् भन्नको लागि जुन चासो, जुन चिन्ता छ त्यसलाई पनि स्वाभाविक रूपमा चाहिँ लिनुपर्ने हुन्छ। र त्यो चाहिँ अब विश्वविद्यालय नेतृत्वले, क्याम्पस नेतृत्वले, त्यहाँ चाहिँ अध्यापन गरिराख्नुभएका प्राध्यापकहरू, कर्मचारी लगायत अब त्यो सँग सम्बन्ध राख्ने सबैले यो कुरालाई चाहिँ अङ्गीकार गर्नुहुनेछ भन्ने विश्वास पनि हामीले राख्नुपर्ने हुन्छ। र सँगसँगै सरकारी लगानी शिक्षा क्षेत्रमा जुन चाहिँ बढिएको देखिएको छ, बढ्ने भएको छ, यो कुरालाई पनि अब चाहिँ यसलाई पनि हामीले चाहिँ सकारात्मक रूपमा लिन सक्नुपर्छ भन्ने विश्वासका साथ आजको नागरिक सवालमा फोन कल आइराखेको छ, तर लिन सक्ने सुविधा हामीसँग नभएको अनुरोध गर्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।